Good evening students. आज चाहिँ हामी कतिमा पुगेको थियौँ? 5.5। आज चाहिँ 5.6मै हामी यसरी गर्छौँ यो प्रोग्रामिङ, होइन, लगातार होइन। जस्तै सिम्पल प्रोग्रामिङको इक्जाम्पल गरिन्छ, होइन, with arithmetics and logical operation दुइटै एकै ठाउँमा गरिन्छ कि। जस्तै एडिसनको मैले गराउँछु, एडिसनमा त्यसको अर्थमेटिक पनि आउँछ अनि लोजिकल अपरेसन पनि एकै ठाउँमा आउँछ, अनि लुप पनि त्यसैमा आउँछ, सबै एकै ठाउँमा आउँछ कि, होइन, अलग अलग गर्नु पर्दैन। मैले सिम्पल सिम्पल त मैले सिकाइसकेँ। सिम्पल सिक्वेन्स प्रोग्राममा अलिकति रजिस्टर एडिसन र मेमोरीवाला एडिसनमा मैले सिकाइसकेको छु। र आज चाहिँ हल्का एडिसनमा यदि हाम्रो एडिसन, आज चाहिँ मैले एडिसन सिकाउँछु, तर त्यसमा चाहिँ के हुन्छ भने यदि एडिसन गर्दाखेरि, पर्फर्म गर्दाखेरि बाइचान्स हाम्रो यस्तो फर इक्जाम्पल के छ भने हामीले एडिसन पर्फर्म गऱ्यौँ, एडिसन पर्फर्म गर्दाखेरि बाइचान्स 1 + 1 गऱ्यो भने यसको के आउँछ? एडिसन गर्दाखेरि प्लस गर्दाखेरि 1 0 आउँछ, 1 त हाम्रो क्यारी जान्छ। अब यो क्यारीलाई पनि स्टोर गर्न पर्यो है, त्यस्तो यसलाई स्टोर गर्नुपर्छ। अब यस्तो क्यारी जेनेरेट भएको ठाउँमा चाहिँ हामीले अलग तरिकाले अलग प्रोसेस युज गर्नुपर्छ, अलग तरिकाको इन्स्ट्रक्सनहरू युज गर्नुपर्छ, होइन। यदि क्यारी छ, विदाउट क्यारी छ भने चाहिँ हामीले सिधै सिधै हिजो जस्तो गरेको थियौँ, लोड गर्ने अनि एलडिए गर्ने, मुभ गर्ने, फेरि एलडिए गर्ने, मुभ गर्ने अनि एडिसन गर्ने र लास्टमा एसटिए गरेर हल्ट गर्थ्यौँ सिधै डाइरेक्ट। यदि मेमोरीबाट फ्याच गर्नु पऱ्यो अनि त्यसलाई एडिसन गर्नु पऱ्यो र यदि एडिसन गर्दाखेरि क्यारी जेनेरेट भएन त्यसमा, त्यस्तो केसमा चाहिँ यो गरेको थियौँ। यदि एडिसन गर्दा गर्दै चाहिँ हाम्रो क्यारी आयो भने त्यो केसमा चाहिँ हामीले अलग तरिकाको युज गर्नुपर्छ, अलग प्रोसेस युज गर्नुपर्छ र अलग इन्स्ट्रक्सन युज गर्नुपर्छ। त्यसमा चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ है। सो म त्यो प्रोसेस चाहिँ हल्का बताउँदैछु, ध्यान दिएर हेर्नु होला। फर्स्टमा चाहिँ हाम्रो इन्स्ट्रक्सन छ, त्यसको लागि सरस्वती मैले स्केच मात्र बनाउँछु सुरुमा। स्केचलाई सुरुमा हेर्नु होला। सुरुमा के हुन्छ भने जस्तै हामीले 1 + 1 गर्दाखेरि के हुन्छ, 1 0, होइन। एडिसन गर्दाखेरि के हुन्छ, 1 1 के हुन्छ, 1 0 हुन्छ जहिले पनि। 1 1 बाइनरी फर्ममा है, यो बाइनरी फर्ममा 1 1 2 होइन, 1 1 1 0 हुन्छ। 1 0मा 0 यहाँ आउँछ, 1 एडिसन यहाँ जान्छ, 1 यहाँ जान्छ। अब यो 1लाई चाहिँ हामीले स्टोर गर्नुपर्छ है। त्यो स्टोर गर्नको लागि चाहिँ हामीले एउटा अलग स्पेस युज गर्छौँ, MBI C00 होइन। एउटा सी रजिस्टर चाहिँ हामीले 1 यस्तो क्यारीलाई स्टोर गर्नको लागि हामीले सी रजिस्टर एउटा बनाउँछौँ हामीलाई, सी रजिस्टर बनाइन्छ जहाँ चाहिँ हामीले क्यारीलाई इन्सर्ट गर्छौँ। तर हामीले अब अहिले त एडिसन गरेन सुरुमा, फर्स्टमा त हामीले एडिसन गर्दैनौँ, त्यही भएर सुरुमा सीमा 00 इन्सर्ट गरिदिन्छौँ। किनभने सुरुमा सी रजिस्टर इनिसियलाइज गर्दाखेरि सुरुमा गार्बेज भ्यालु हुनसक्छ, त्यही भएर हामीले सुरुमा 00 इनिसियलाइज गरिदिएपछि सजिलो भयो। सो हामीले फर्स्टमा चाहिँ MBI C equal to 00 C comma 00 लेख्नुपर्छ, जहाँ चाहिँ हामीले 00 चाहिँ सी रजिस्टरमा इन्सर्ट गर्छौँ। त्यसपछि चाहिँ हामीले फर्स्ट भइसक्यो, अनि त्यसपछि चाहिँ हामीले डेटाहरू ल्याउनुपर्छ। कतिवटा डेटा चाहिन्छ एडिसन गर्नको लागि, दुईवटा डेटा एलडिए। अब कुनै पनि मेमोरी लोकेसनमा जाने होइन, त्यो मेमोरी लोकेसनबाट यहाँ एकुमुलेटरमा चाहिँ हाम्रो एउटा डेटा आयो। त्यो आएको डेटालाई चाहिँ हामीले डेटा त आइसक्यो होइन, जस्तै यो हाम्रो 415150मा हाम्रो कुनै डेटा छ, जस्तै 40H data छ। अब 40H data छ, हाम्रो एलडिए युज गरेर त्यो लोकेसनमा गइयो। एलडिए जस्तै 4150 हानिसकेपछि त्यो लोकेसनमा गइयो, गएर अब डेटा चाहिँ ल्याइयो। अब त्यो डेटा चाहिँ एकुमुलेटरमा आएर बस्छ 40H। यो इन्स्ट्रक्सनले यही काम गरिदियो। पहिला एड्रेसमा जान्छ, एड्रेसमा गइसकेपछि त्यो एड्रेसको डेटालाई चाहिँ लिएर आएर एकुमुलेटरमा लगेर स्टोर गरिदिन्छ। यो एकुमुलेटर भयो, त्यो एकुमुलेटरमा गएर आएर बस्यो। अब एकचोटि त आयो हाम्रो डेटा, फेरि हामीलाई अर्को डेटा पनि त ल्याउनुपर्छ। 4151मा गएर अर्को 30H त ल्याउनुपर्छ। त्यो 30H ल्याउँदाखेरि त्यही एकुमुलेटरमा गएर स्टोर हुनसक्छ।
त्यही भएर त्यो एकुमुलेटरमा एकै ठाउँमा स्टोर हुन्छ भनेर त्यो एकुमुलेटरको कन्टेन्टलाई चाहिँ मुभ गर्नुपर्छ हामीले, होइन? त्यही भएर मुभ गर्नुपर्छ। एमओभी बिए, एकुमुलेटर कन्टेन्टलाई बीमा मुभ गरियो। एकुमुलेटरको कन्टेन्टलाई कहाँ मुभ गर्यो? बीमा मुभ गर्यो, होइन? अब हाम्रो एकुमुलेटर चाहिँ खाली भयो। खाली भएपछि हामीले लोड गर्न सकिन्छ। कति लोकेसनमा गएर 51 मेमोरीको 4151 एड्रेसमा गएर, त्यो मेमोरी लोकेसनमा गएर एकुमुलेटरमा लगेर लोड गरियो डेटालाई। त्यसपछि हाम्रो चाहिँ एडिसन सरासर पर्फर्म गर्दा हुन्छ। एडिसन बी, एड बी गरिसकेपछि अटोमेटिकली एकुमुलेटरमा भएको कन्टेन्टलाई अटोमेटिकली एडिसन गर्छ, होइन? यहाँसम्म त मैले अगाडि पनि सिकाइसकेको छु। यदि अब एडिसन त पर्फर्म गरियो है, यहाँसम्म एडिसन पर्फर्म गरियो। एडिसन गर्दा गर्दै हाम्रो क्यारी जेनेरेट भयो। त्यो केसमा चाहिँ ठिक छ, अलग केस हुन्छ। यदि क्यारी जेनेरेट भएन भने डाइरेक्टली हामीले चाहिँ जेएनसी लुप चलाउने हो। जेएनसी लुप चलाउने, अनि जेएनसी लुप चलाएर हामीले जेएनसी लुप चलाउने। त्यसपछि चाहिँ हामीले लुपमा जाने, एसटिए 4152मा गएर हाम्रो डेटालाई स्टोर गरिदिने। एचएलटी जेएनसी लुप चलाउने, एडिसन पर्फर्म गर्ने। एडिसन पर्फर्म गरिसकेपछि त्यहाँ क्यारी छैन भने जेएनसी, जेएनसी भनेको जम्प अन नो क्यारी है। जेएनसी भनेको jump on no carry, jump on no carry, jump on no carry। यदि हाम्रो क्यारी छैन भने लुपमा जम्प गर्ने, यसमा जम्प गर्ने। अनि यसमा जम्प गरिसकेपछि एसटिए 4152 भनेको एकुमुलेटर भएको कन्टेन्टलाई चाहिँ हामीले कहाँ यो स्टोर गऱ्यौँ? 4152 भन्ने मेमोरी लोकेसनमा लगेर स्टोर गरिदियौँ र लास्टमा हल्ट गऱ्यौँ। यो त हाम्रो केस भयो क्यारी नभएको केसमा, होइन? यदि क्यारी जेनेरेट छ भने चाहिँ हाम्रो यहीँ है, यो 6 भयो, यो चाहिँ 7। यदि क्यारी जेनेरेट छ भने चाहिँ हामीले त्यसमा चाहिँ इन्क्रिमेन्ट आइएनआरसी गरिन्छ। लुप पछि, जेएनसी लुप पछि आइएनआरसी गरिन्छ। अब आइएनआरसी भनेको चाहिँ के भन्दाखेरि, जस्तै हाम्रो एडिसन पर्फर्म गर्दा त यहाँ त 1 आयो। अब हाम्रो सी रजिस्टरमा हेर्दाखेरि कति छ अहिले? सुरुमा 0 0 छ। हाम्रो कति आयो? 1 आयो, क्यारी 1 आयो। त्यसपछि आइएनआरले के गर्छ भने यदि क्यारी एकचोटि जेनेरेट छ भने प्लस वानले चाहिँ हाम्रो त्यो सी रजिस्टरमा +1 एड गर्छ, मतलब इन्क्रिमेन्ट गर्छ, एकले इन्क्रिमेन्ट गर्छ। सुरुमा हाम्रो कति थियो सीमा? सी रजिस्टरमा कति थियो हाम्रो? 0 0। अब एकचोटि हाम्रो यहाँ क्यारी एकपटक आइसकेपछि त्यसमा गएर हाम्रो कति हुन्छ? 0 1, होइन? यसरी त्यो यो क्यारीलाई चाहिँ यहाँ स्टोर गर्ने काम गर्छ। त्यसरी भयो। अनि लुप एसटिए 4152मा हाम्रो चाहिँ त्यो डेटालाई चाहिँ स्टोर गर्ने काम गर्छ, होइन? अनि त्यसपछि एमओभी एसीले चाहिँ के काम गर्छ भने सी रजिस्टरमा भएको जुन हाम्रो यो छ नि, यो सीमा 0 1, त्यो 0 1लाई चाहिँ एमा लगेर मुभ गर्छ, मतलब 1 मिटरमा मुभ गर्छ। त्यसपछि 1 मिटर मुभ गरिसकेपछि एसटिए 4153ले चाहिँ के गर्छ भने त्यो 1 मिटर कन्टेन्टलाई चाहिँ 4153मा मुभ गर्छ। किनभने हामीले सी रजिस्टरमा भएको डेटालाई पनि त स्टोर गर्नु छ। सी रजिस्टरमा के थियो हाम्रो? क्यारी, क्यारीलाई पनि त स्टोर गर्नुपर्छ। हामीले यहाँ के के केलाई स्टोर गर्नुपर्छ है? यो चाहिँ यहाँ रफमा थियो, मैले यहाँ बताउँछु, होइन, राम्रोसँग क्लियरमा चाहिँ यहाँ यता अरे सुरुमा म सिकाउँछु। एमभिआई सी 00। हामीले सी रजिस्टर किन इनिसियलाइज गऱ्यौँ भने सी रजिस्टरमा हामीले क्यारी जति पनि हाम्रो एडिसन गर्दाखेरि हाम्रो जति पनि क्यारी आउँछ नि, त्यो क्यारीलाई चाहिँ हामीले सी रजिस्टरमा हाल्नुपर्छ। जस्तै एकपटक क्यारी जोड्दाखेरि एकपटक क्यारी आयो भने यो 0 0 1 0 0लाई एक पटकले इन्क्रिमेन्ट गरिन्छ। यदि जोड्दा जोड्दा दुईपटक क्यारी आयो भने फेरि 0 2 गरिन्छ। जतिचोटि क्यारी आयो त्यतिचोटि यसलाई इन्क्रिमेन्ट गर्दै गइन्छ। सो फर्स्टमा हाम्रो चाहिँ एडिसन गर्दाखेरि गर्नुभन्दा अगाडि चाहिँ हाम्रो 0 0 हुन्छ, त्यही भएर सी रजिस्टरमा चाहिँ हामीले 0 0 इन्सर्ट गरियो। त्यसपछि चाहिँ हामीले फर्स्टमा एउटा डेटा ल्याउनुपर्छ मेमोरी एड्रेसबाट। यो हाम्रो मेमोरी एड्रेस भयो, त्यो एड्रेसबाट हामीले 1 मिनटमा डेटा ल्याइयो। अब ल्याउँदाखेरि चाहिँ हामीलाई दुई पटक डेटा ल्याउनु पर्छ, एकपटक त हुँदैन, होइन?